अयोग्य। यो एउटा अयोग्यको अयोग्य कथा हो, जुन भनिएपछि पनि अयोग्य हुनेछ, सुनिएपछि पनि अयोग्य ठहरिनेछ, तर लेखिन छोडिने छैन। कति पढिसबाट सुरु हुने यो कथा के बनिससम्ममा पुगेर टुङ्गिँदासम्म एक अयोग्यले थुप्रै परीक्षा पार गर्छ, तर पास गर्दैन। कति कमाइसबाट सुरु हुने यो कथा को कोलाई खुसी बनाइसम्म पुग्दा सोही अयोग्यले थुप्रै खोला नाला तर्छ, तर निजको अयोग्यता टर्दैन। बाआमाको दबाई सकिएका रित्ता खोस्टामा, जहानका रहर मुर्झाएका पुराना धोती चोलामा, केटाकेटीका उधारो फिस र नाना चाचाहरूमा, तेरो लागि म छु है भनेका आफन्तका अधुरा बाचाहरूमा, समाजले भेटाउने चिया चौताराका मसलाहरूमा, सञ्जालले सुनाउने एकाङ्की फैसलाहरूमा, आफ्ना अयोग्यताका प्रमाणपत्रहरू कोखिलामा च्यापेर अयोग्य हिँडिरहन्छ अयोग्यताकै बाटो लुरु लुरु, अयोग्य गरिरहन्छ अयोग्य कामहरू नै खुरुखुरु। अयोग्य बोल्न जान्दैन, अयोग्य बोल्न जान्दैन, अयोग्य भेट्न मान्दैन, जान्नुपर्ने र मान्नुपर्ने कुराहरू नै नसिकेपछि अयोग्य छोडिरहन्छ समाजभन्दा पछाडि, अयोग्य जानै सक्दैन प्रगति पथमा अगाडि। अल्झिरहन्छ अयोग्य अन्तिम सास तानिरहेको शरीर सामु आस बोकेर अस्पतालको शैया छेउमा बल्झिरहन्छ अयोग्य, फेरि हराभरा बनाउने सपना बोकेर सबैले छोडी हिँडेको बिरानो गाउँमा। पिँधमा भेटिन्छ अयोग्य, पिँधमा भेटिन्छ अयोग्य समाजमा सधैँ, पुछारमा लेखिन्छ अयोग्य परिवारमा जहिल्यै। गुनासो गर्दैन कसैसँग, गुनासो गर्दैन कसैसँग, अपेक्षा राख्दैन कसैबाट, जन्तीमा अघि लाएर नाच्छ अयोग्य के के न संसार जिते झैँ। जन्तीमा अघि लाएर नाच्छ अयोग्य के के न संसार जिते झैँ। मलामीमा लास बोकेर रुन्छ अयोग्य आफ्नै घरको कोही बिते झैँ। अयोग्य अडिन्छ बगरमा अस्तु बटुल्न, अयोग्य अडिन्छ बगरमा अस्तु बटुल्न, मलामीहरू घर फिरिसकेपछि पनि अयोग्य रोकिन्छ मण्डपमा फोहोर सङ्घाल्न उत्सवहरू सकिएपछि पनि। घर छोडेका सहर छिरेका परदेश पसेर परदेश पछि आकल झुक्कल देश फिरेकाहरू जम्मा भएर सोधिरहन्छन् अयोग्यलाई, के गर्दैछस् अचेल तैँले, के गर्दैछस् अचेल तैँले? जवाफ के हुन्छ र अयोग्यसँग सुनाउनलाई निच्च देखाउने दाँत सिबेर। कास कास ऊ भन्न सक्दो हो, बाँचिरहेको छु या मरिरहेको छु थाहा छैन, समाजको कुन तब्कामा परिरहेको छु, इमान छोडेको छैन, इमानको साथ भन्दैछु आज, तिमीहरूले छाडेका हरेक काम मैले गरिरहेको छु। नलेखिँदासम्म अयोग्यको कथा कुनै लेखकले, नलेखिदिँदासम्म अयोग्यको कथा कुनै लेखकले अयोग्य अयोग्य नै रहिरहनेछ भनिदिएपछि पनि अयोग्यको कथा कुनै कविले अयोग्य फेरि पनि अयोग्य नै रहिरहनेछ, किनकि यहाँ आँखाहरू अयोग्य छन्, कानहरू अयोग्य छन्, मनहरूको त के कुरा गरेको। धन्यवाद।